ल, मैले चाहिँ फलफुलहरू बजार गएर ल्याएँ। अनि यो लिचीको चाहिँ लिची अन्तिम अन्तिम भएर रहेछ के यसको सिजन चाहिँ। तपाईँहरू छिटो छिटो खाइहाल्नु होला। बजारमा पनि यसो लुकाएर बेच्दो रहेछ। अनि मैले चाहिँ यो महँगो पनि भएछ। अनि लिची त अस्तितिर टन्नै खाएको खाना चाहिँ, तर अझै पनि धित मन नमरेर चाहिँ मैले ल्याएको। अनि आँपहरू त अहिले त ठिक पाउँछ नै, अब आँप पनि बिस्तारो बिस्तारो उसको सकिँदै जान्छ, महँगो हुँदै जान्छ होइन। अनि मैले चाहिँ फलफुल ल्याएर सबै यो के अरे पखालेर राख्छु कि अहिले पनि म यो सबै पखालेर राखेको, किनभने यो पखालेर राख्दा चाहिँ यहाँको मैलाहरू अनि यहाँ केमिकलहरू जानुको साथसाथै अनि यो छिटो बिग्रिँदैन पनि। अनि अर्को चाहिँ के हो भने मेरो छोरी यो यसरी फलफुलहरू धोएर राखेपछि चाहिँ मेरो छोरीले जतिखेर पनि निकालेर खाँदा उसले फोहोर बिनाको खान पाउँछ भनेर चाहिँ मैले यसरी पखालेर राख्ने गर्छु सधैँभरि। त्यही हो, तपाईँहरू पनि त्यही गर्नु होला। अनि यो आँप चाहिँ मैले यसरी पानीमा भिजाइरहेको छु, के भने यो के अरे यसरी भिजाएपछि चाहिँ त्यहाँको त्यो केमिकलभित्र पसेको केमिकलहरू बाहिर निस्किन्छ भनेर भन्दो रहेछ नि। त्यही भएर मैले चाहिँ निकालेको, के अरे पानीमा।